皆さんこんにちは。私はディープエジュケーションハブプラリからリシランビシと申します。よろしくお願いします。今日は第4課の練習を学んでから、皆さん一緒に、第4課の練習を勉強しましょう。तपाईँहरू सबैलाई नमस्कार। आज चाहिँ हामीहरू मिनानो निहोङ्गोमा रहेको लेसन 4 को ग्रामर पढ्न गइरहेका छौँ। र लेसन 4 मा के ग्रामर छ भन्दा लेसन 4 मा फर्स्ट ग्रामर छ नान्जी है। नान्जी भनेको कति, नान भनेको कति, जी भनेको बजे है। फर्स्टमा हामीले नान्जी भनेको के हो भन्ने कुरा बुझ्छौँ है त। नान्जी भनेको कति बजे है। ल यसलाई हामीले वाक्य बनाएर हेरौँ है त। जस्तै इमा नान्जी देशका, हेर्नु त यसले के भन्दैछ, अहिले इमा भनेको अहिले, नान्जी भनेको कति बजे, कति बजे छ भनेर भनेको छ है। इमा भनेको अहिले, नान्जी भनेको कति बजेको छ भन्दैछ है। ल प्रश्न गर्यो है, इमा नान्जी देशका अहिले कति बज्यो है त्यो भनेर भन्दैछ। एन्सरमा कसरी एन्सर दिने भन्दा इमा के भन्ने, एउटा टाइम राख्ने है। ल रोकुजी, इमा रोकुजी देश है। के भन्ने त, इमा रोकुजी देश अहिले कति बजेको छ, 6 बजेको छ। अरू एन्सर पनि बनाउन सकिन्छ है। इमा के भन्ने, सिचिजी, सिचिजी हान देश 7:30 बजेको छ है। कति, 7:30 बजेको छ। ल अब हामी नान्जी पढिसकेपछि अगाडि के छ भनेर हेर्छौँ है त। ल यो त भयो नान्जीको कुरा मात्र है। ल अब अगाडि हामीले हेर्छौँ कारा, कारा भनेको बाट है। अनि अर्को छ मादे, मादे भनेको सम्म है। कारा भनेको बाट, मादे भनेको सम्म। ल हेर्नु त, एउटा कुरा हेर्नु है। ल नान, ल यता हेर्नु त, नान जी का, सरी नेपालीमा भयो कारा भनेर नान्जी मादे है। नान्जी कारा भनेको कति बजे बाट र नान्जी मादे भनेको कति बजे सम्म है। नान्जी कारा नान्जी मादे। ल अब हामीले यो दुईटा व्याकरणलाई बुझ्न जरुरी छ है लेसन 4 मा, विशेष गरेर एउटा कार एउटा मादे। कार भनेको बाट, मादे भनेको सम्म। अब हामी यो नान्जीलाई कारा र मादेमा मिसाएर नान्जी कारा र नान्जी मादे बनायौँ। ल अब हामीले यसलाई वाक्य बनाएर पनि हेर्छौँ है त। जस्तै एक नम्बरमा आना तानो, आनातानो यासुमी, जस्तै आनातामो, ल आनातामो हिरु यासुमी वा आनातानो हिरु यासुमी वा नान जी कारा के त नान्जी है, नान जी मादे देशका। ल हेर्नु त, आनातानो हिरु यासुमी वा नान्जी कारा नान्जी मादे देशका, यो भनेको तपाईको, आनाता भनेको तपाई, नो भनेको को, हिरु भनेको खाना खाने समय अथवा लन्चको टाइम है। दिनको हिरु भनेको दिन, यासुमी भनेको बिदा, दिनको बिदा भनेको खाना खाने बिदा है। खाना खाने बिदा, वा भनेको चाहिँ, नान्जी भनेको कति बजे, कारा भनेको बाट, नान्जी भनेको फेरि कति बजे, मादे भनेको सम्म, देशका भनेको हो र अथवा हो भनेर प्रश्न गरेको। तपाईको खाना खाने बिदा अथवा बिदा चाहिँ है, दिनमा तपाईको खाना खाने बिदा चाहिँ खाना अथवा खाना खाने समय चाहिँ कति बजेबाट कति बजेसम्म हो भनेर भन्दैछ। खाना खाने नभएर आराम गर्ने बिदा भन्ने नै हुन्छ है, आराम गर्ने समय अथवा बिदा है। ल अब भन्दैछ, ल हिरु यासुमी भनेको दिउँसोको लन्चको टाइम हुन्छ नि, हो त्यसलाई बुझ्नु है। त्यही भएर मैले यहाँ खाना खाने समय लेखिदिएको छु। अब यसको एन्सर के हुन्छ भन्नु त? अब यसले के भन्छ? वातासिनो हिरुवासुमी वा हिरु यासुमी वा के भन्छ अब भन्नु त? इची नि जिउ नि जी कारा के भन्छ अब? इचिजी है, इचिजी मादे देश है। के भन्छ? मेरो खाना खाने समय अथवा बिदाको समय, खाना खाने समय अथवा बिदा, सरी समय लेखिदिन्छु है, बिदा चाहिँ 12 बजेबाट 1 बजेसम्म हो भनेर भन्दैछ है। मेरो खाना खाने बिदा चाहिँ 12 बजेबाट 1 बजेसम्म हो। वातासिनो हिरु यासुमी वा जिउ निजी मा जी जिउ निजी कारा इचिजी मादे देश है। आनातानो हिरु यासुमी वा नान्जी कारा नान्जी मादे देशका, तपाईको खाना खाने अथवा लन्चको टाइम अथवा दिउँसोमा आराम गर्ने टाइम चाहिँ कति हो भनेर भन्दा वातासिनो हिरु यासुमी वा जिउ निजी कारा इचिजी मादे देश है। अब तपाईहरूले नान्जी कारा र नान्जी मादे लगाएर बनाउन सक्नुहुन्छ है। ल अब अरू अझ एउटा वाक्य बनाइ हेरौँ न त। ल है, ल अझ एउटा है, गिन को उवा, अलि तल लेखिदिन्छ है, गिनको उवा नान्जी कारा नान्जी मादे देश है। बैंक चाहिँ कति बजेबाट कति बजेसम्म हो है, बैंक चाहिँ कति बजेबाट कति बजेसम्म खुल्छ भनेर भन्न खोजेको है। अब एन्सरमा कसरी दिन सकिन्छ? गिनको उवा के भन्ने? जिउजी कारा के भन्ने भन्नु त? गोजी मादे देश है। 10 बजेबाट 5 बजेसम्म हो है। गिनको वा नान्जी कारा नान्जी मादे देशका है। बैंक चाहिँ कति बजेबाट कति बजेसम्म खुल्छ भनेर भनेको। एन्सरमा के भन्छ? गिनको वा जिउजी कारा गोजी मादे देश है। के भन्यौ त?
10 बजेबाट 5 बजेसम्म खुल्छ भनेर है। ल अब तपाईहरुले अब नान्जीकारा र नान्जी मादेको वाक्य बनाउन सक्नुहुन्छ। अझै एउटा वाक्य भनिदिन्छु है त म। ल हेर्नु त, जस्तै आनातानो एतो निहोङ्गो बेन्क्यौ अध्ययन गर्ने टाइम चाहिँ कति बजेबाट कति बजेसम्म हो? निहोङ्गो पढ्ने काम चाहिँ कति बजेबाट कति बजेसम्म हो है। ल यो त भयो नान्जीकारा नान्जी मादेसम्मको अर्थ। अब हामी जान्छौँ नान्जीकारा नान्जी मादेपछि अझै एउटा छ है, नान योबी र नान योबीकारा नान योबी मादे है। ल एउटा हेरौँ है त अझै, नान योउबी कारा र नान योउबी मादे है। यिनको अर्थ हुन्छ कुन योबी भनेको बार, कारा भनेको बाट है, अनि यो चाहिँ कुन बार सम्म है। ल अब यसलाई यिनको वाक्य बनाइ पनि हेरौँ है त। जस्तै है, जस्तै ल अब हामीले वाक्य बनाएर हेर्दा जस्तै एउटा प्रश्न गरौँ है तपाईँलाई। जस्तै आनातानो गाक्को उवा नान योबिकारा नान योउबी कारा नान योउबी मादे देश। हेर्नु त, आनातानो गाक्को वा नान योबिकारा नान योबी मादे देश का भनेर प्रश्न गर्यो। यसले के भन्यो त, तपाईँको स्कुल चाहिँ कुन बारबाट कुन बारसम्म हो भनेर भन्दैछ। अब तपाईँले के भन्नु पर्यो एन्सरमा? वाता सिनो गाक्को वा के भन्ने? आइतबारलाई के भन्छ? हिजो के पढेको हो? निची यो उबी कारा के भन्ने? शुक्रबारलाई किङ योबी योबी देश भइयो। वातासिनो गाक्को वा निची योबी कारा किन योबी देश। मेरो स्कुल चाहिँ आइतबारबाट शुक्रबारसम्म हो है। एन्सरमा के भनेको थियो? आनातानो गाक्को वा नानयोबी कारा नानयोबी मादे देशका, तपाईँको स्कुल चाहिँ कति बजेबाट कति बजेसम्म हो भनेर भनेको थियो। अब हामीले एन्सरमा के भन्यौँ? वातासिनो गाक्को वा निचियोबी कारा किन योबी देश। ल यो त भयो नानयोबी कारा र नानयोबीको उदाहरण। ल अब हामी नेक्स्ट टपिकमा जान्छौँ है त। नेक्स्ट टपिक के छ भन्दा अब हामी केमा जान्छौँ भन्दा मास फर्म भर्बलाई चेन्ज गर्न जान्छौँ है। क्रिया भनेको के हो भन्नु त? भिए भब है, भब क्रिया, मास फर्म भन्छ है भबलाई इङ्ग्लिसमा के भन्छ? मास फर्म। मास फर्म भनेको भब है, क्रिया। ल अब हामी मास फर्मलाई चेन्ज गर्न सिक्छौँ है त। ल जस्तै ल एउटा भब बनाउँ त, ताबे मास है, ताबे मास। ल यसको अर्थ के हुन्छ? खान्छु अथवा खानु हुन्छ है। ल खानु भयो। ल खानु है। ल अब हामीले यसलाई नेगेटिभ गराउनु पर्यो, प्रेजेन्ट नेगेटिभ, पास्ट गराउनु पर्यो र पास्ट नेगेटिभ पनि गराउनु पर्यो। ल यो त छ केमा? प्रेजेन्ट पोजिटिभमा। अब हामीले प्रेजेन्ट नेगेटिभ गराउँदा कसरी गराउने भन्दा ता बे मा सेन, हेर्नु त ताबे मासेन, ताबे मासेन भनेको खान्न है, खान्न। यो ताबे मास भनेको खान्छु, ताबे मास भनेको खान्न है, ताबे मास भनेको खान्छु, ताबे मासेन भनेको खान्न। मास अगाडि सरी मासको ठाउँमा के लगाउने त? के लगाउने? मासेन लगाउने है। के गर्ने त? प्रेजेन्ट नेगेटिभ गराउँदा मासको ठाउँमा मासेन लगाउने, जस्तै ताबे मासको ताबे मासेन। ल अब यसको फेरि पास्ट पोजिटिभ गराएर हेरौँ है त। ल पास्ट पोजिटिभ गराउँदा ताबे मासिता हुन्छ है। ल यसको अर्थ के भयो? खाएको थिएँ, खाएको थिएँ। ल है पास्ट पोजिटिभ गराउँदा के गर्ने त? मास हटाई के गर्ने? मासिता लगाउने है। मास हटाए के गर्ने त? मासिता लगायो भने के भयो? पास्ट पोजिटिभ भयो। अब हामी फेरि प्रेजेन्ट नेगेटिभमा जान्छौँ है, नकारात्मक, नकारात्मक है। ल यो चाहिँ सकारात्मक, ल नकारात्मक र सकारात्मक। अब हामी पास्ट नेगेटिभमा आए, पास्ट नेगेटिभमा जान्छौँ। पास्ट नेगेटिभमा जाँदाखेरि ताबे, पहिला नेगेटिभ गराउनु पर्यो, नेगेटिभ गराउन ताबे मास सरी ताबे मासेन देसिता गर्ने। हेर्नु त मासेन गराउने पहिला नेगेटिभ गराउने अनि देसिता, सीताको ठाउँमा दे मात्र थपेर सीता लगाइदिने। यसको ठाउँमा के गर्ने त? मास हटाई के लगाउने भन्नु त? मासेन देसिता लगाउने है, मासेन देसिता लगाउने। ल मिनासान यता हेर्ने है, पढाउने बेलामा ध्यान यता दिने। हेर्नु त ताबे मास सकारात्मक पोजिटिभ है, सकारात्मक प्रेजेन्ट पोजिटिभ गराउँदाखेरि केमा के गर्ने त? मासलाई मासमै छोडिदिने। यसलाई प्रेजेन्ट नेगेटिभ गराउनु पर्यो भने के गर्ने? मासको ठाउँमा मास हटाएर मासेन लगाउने। यसको अर्थ के भयो? खान्न अथवा खान्न भन्न मिल्यो है, ताबे मास छ यहाँ त्यही भएर है। ल अर्को पास पोजिटिभ गराउँदा के गर्ने त? के गर्ने? मास हटाएर मासिता लगाउने। मासिता भनेको पास्ट फर्म हो र पास्ट नेगेटिभ गराउँदाखेरि मास हटाई मासेन देसिता लगाउने है। यसको अर्थ के भयो त? खाएको। यसको अर्थ यहाँ हुन्छ, लेखिदिन्छु है, खाएको थिएन भनेको है। ताबे मासिता भनेको खाइसके अथवा खाएको थिएँ, ताबे मासेन देसिता भनेको खाएको थिएन अथवा खाएन भन्ने जनायो। ल अब एउटा कुरा के ध्यान दिने भन्दा तपाईहरुलाई म यो वाक्यमा प्रयोग गरेर देखाउँछु है त। ल ल यता हेर्नु त। ल अब जस्तै ल एउटा वाक्य बनाउँ हेरौँ है त। जस्तै जस्तै वातासिवा हाताराकी मास, यसको अर्थ के हो? यसको अर्थ के हो? म चाहिँ काम गर्छु भनेको है, म चाहिँ काम गर्छु भनौँ। अब यसलाई म चाहिँ काम गर्दैन भन्नु पर्यो भने के गर्नु पर्यो? वातासिवा हाताराकी, अब मासेन गराउनु परेन मासको ठाउँमा है, प्रेजेन्ट पोजिटिभ गराउँदा मासेन, यसको अर्थ के भयो? म चाहिँ काम गर्दिन भयो नि है। अब हामीले फेरि पास्ट गराउन गयौँ भने यसलाई फेरि वातासिवा वातासिवा हा सरी वातासिवा हाताराकी, अब पास गराउँदा मासिता है, मासिता, मासिता भनेको म चाहिँ के त काम गर्थे, पहिला काम गर्थे है, म चाहिँ काम गर्थे अथवा गरेको थिएँ भयो है, गरेको थिएँ लेखिदिन्छ है, गरेको थिएँ है। ल अब हामीले पास्ट नेगेटिभ बनाउँदाखेरि वातासिवा हाताराकी, अब मासेन देसिता, मासेन देसिता। ल हेर्नु त, वातासिवा हाताराकी मासेन देसिता, म चाहिँ काम गरेको थिएन, म चाहिँ देखेको छ कि नै, म चाहिँ काम गरेको थिएन है, म चाहिँ काम गरेको थिएन। ल मिनासान मास फर्मलाई प्रेजेन्ट पोजिटिभ है, पास्ट अनि पास्ट नेगेटिभ गराउन सकिन्छ है। यो चाहिँ भयो प्रेजेन्ट पोजिटिभ है, प्रेजेन्ट पोजिटिभ, यो भयो प्रेजेन्ट नेगेटिभ है, अनि यो चाहिँ फेरि के त पास्ट पोजिटिभ र यो चाहिँ पास्ट नेगेटिभ भयो। ल मिनासान यो त भयो मास फर्म चेन्ज गर्ने प्रक्रिया। अब तपाईहरुले अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ, जस्तै वातासिवा ए त्यो म चाहिँ वातासिवा तावेमास, म चाहिँ खाना खान्छु। वातासिवा तावेमासेन, म चाहिँ खाना खान्न। वातासिवा तावेमासेन देसिता, म चाहिँ खाना खाएको थिएँ। वातासिवा तावेमासेन देसिता, खाना खाएको थिएन। मासेन देसिता, खाना खाएको थिएन। अनि अरू जस्तै वातासिवा बेनक्यौसिमास, म चाहिँ पढ्छु अथवा पढ्छु। जस्तै अनि वातासिवा बेनक्यौसिमासेन, म चाहिँ पढ्दैन। अनि वातासिवा बेनक्यौ मासिता, म चाहिँ पहिला पढ्थेँ अथवा पढ्दो रहेछ पहिला। वातासिवा बेनक्यौ मासिता। अनि यसलाई म चाहिँ पहिला पनि पढ्दैन भन्नु पर्यो भने वातासिवा बेनक्यौ मासेन देसिता। यसरी चेन्ज गर्न मास फर्मलाई सकिन्छ। मास फर्मलाई चेन्ज गर्ने तरिका यो हो है त। ल अब हामी जान्छौँ नेक्स्ट टपिकमा है। आजको लास्ट र अन्तिम टपिक के छ भन्दा नि पार्टिकल है, नि पार्टिकल है। यो नि पार्टिकल कस्तो टाइममा लाग्छ भन्दा फिक्स डेट है, तोकिएको समयमा। कहाँ त नि तोकिएको समय है, फिक्स तोकिएको समयमा है। जस्तै कस्तो तोकिएको त भन्नुहुन्छ भने मैले यहाँ बनाइदिन्छु नि है। जस्तै वातासिवा के भन्ने, रोकुजी हान भनौँ है त। ल रोकुजी हान नि है, रोकुजी नि हान रोकुजी हान्नी ओकिमास, ओकिमास है। पछाडि मास फर्म छ र अगाडि फिक्स टाइम छ भने जहिले पनि के लाग्छ त? नि पार्टिकल लाग्छ है। बुझ्नुभयो नि? फिक्स टाइम तोकेर है अनि पछाडि लास्टमा मास फर्म छ भने के लाग्छ? के लाग्छ? मास फर्मको अगाडि नि पार्टिकल लाग्छ। यहाँ चाहिँ डेट, डेट अनि प्लस नि पार्टिकल अनि प्लस बल्ल प्लस नि पार्टिकल प्लस बल्ल मास फर्म है। यो कुरा चाहिँ ध्यान दिन पर्यो। एउटा फिक्स टाइम तोकेको छ भने नि पार्टिकल जहिले पनि लाग्छ। यसले के भन्छ? म चाहिँ रोकुजी हान भनेको 7:30 है, के त 6 बजेर कतिमा 30मा के गर्दो रहेछ? उठ्छु भनेको छ है, उठ्छु। ल म चाहिँ 6:30मा उठ्छु। यस्तो फिक्स टाइम आयो भने चाहिँ जहिले पनि यो टाइमको पछाडि, यो टाइमको फिक्स टाइमको पछाडि नि पार्टिकल लाउन नछुटाउने है। के गर्ने त? नछुटाउने। ल यो कुरामा चाहिँ एकदमै ध्यान दिने है। ल अनि अर्को कुरा अझै एउटा बनाइ हेरौँ न त, जस्तै 2। ल वातासिवा म चाहिँ, अब अझै एउटा वाक्य बनाऊ है त। वातासिवा सिचिजी, सिचिजी नि के भन्ने त? ल सिचिजी नभनौँ, निजी, निजी नि के भन्ने? बेनक्यु सिमास भनौँ है त। बेनकी यो उ सिमास। म चाहिँ 2 बजे नभन्ने है। यस्तो गरौँ त्यसलाई, वातासिवा सिचिजी नि नेमास है, नेमास ने मास, म चाहिँ 6 बजे सुत्छु। हेर्नु त तपाईँहरूलाई सजिलो भयो नि। वातासिवा सिचिजी नि नेमास, म चाहिँ 7 बजे सुत्छु है। सरी 6 बजे भनेको छु मैले, होइन, म चाहिँ 7 बजे है, 7 बजे सुत्छु। यस्तो फिक्स टाइम आयो भने चाहिँ जहिले पनि फिक्स टाइम पछाडि के गर्ने त? नि पार्टिकल लगाउने र यसको पछाडि के लाग्छ? मास फर्म लाग्छ है त। जा मिनासान, यो त भयो नि पार्टिकलको कुरा है। ल तपाईँहरूलाई एउटा कुरा थाहा छ कि नै? जहिले पनि 2, 5, 7 र 9 मा फोन लाग्छ। कस्तो फोन भन्नुहुन्छ भने, कस्तो फोन? जस्तै 2 बजेर 25 मिनट गयो। ल यस्तो बेलामा के भन्ने? यस्तो बेलामा नि जी, निजी अनि फेरि नि ज्यू, निजी निज्यू गो 5 भन्यो भने के भन्ने त? फोन है। फोन भनेको 2 बजेर 45 मिनट गयो भनेको। तर यी बाहेक अरूमा, यी बाहेक अरू सबैमा के लाग्छ? अगाडि 0 पनि है। अरू सबैमा के लाग्छ त? बाहेक अरूमा पुन है। यी बाहेक अरूमा के त? पुन। जस्तै 3 बजेर 34 मिनट गयो ल है। सान्जी, सान्जी अनि के त? सान्ज्यू अनि योन, योन अनि के भनेको छ? पुन है, पुन। ल सान्जी, सान्ज्यू, योन पुन। ल मिनासान, यो भयो एउटा छोटो तपाईहरुलाई यति कुन कुनमा पुन र फुन लाग्छ भन्ने कुरा मात्र सिकाएको है त। ल मिनासान, आज चाहिँ हामी यति नै गर्छौँ है त। आज पढाएको तपाईहरुलाई कस्तो लाग्यो हेरेर मबाट केही कुराहरू गल्ती भएको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ल आजलाई चाहिँ हामी यति नै गरौँ है त। मिनासान, के तपाईहरु पनि जापानिज भाषा पढ्न चाहनुहुन्छ? यदि जापानिज भाषा पढ्न चाहनुहुन्छ भने हाम्रो यस दीप एजुकेसन हब प्रणालीमा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म जापानिज भाषाका नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। ल यो कुरा जानकारी गराउँदै आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। ज्या मिनासान इस्यो नि गाम्बारी मास्यो, अरिगातो गोजाइमास, सायोनारा।